आज हामीले एउटा बहुमूल्य कृतिको रूपमा चाहिँ हाम्रो बा आमालाई पाएका छौँ। यो यस्तो के चिज हो जहाँ हजारौँ रुपियाँ खर्च गरेर त्यहाँ पुग्नु पर्थ्यो, कलेक्सन गर्नु पर्थ्यो र धेरै मेहनत र धेरै कष्ट सहेर चाहिँ यो संरक्षणहरूको लागि हामीले प्रयास गर्नु पर्थ्यो, जमर्को गर्नु पर्थ्यो। ती जीवन्त कलाकारहरू स्वयं हामी माझ आएर चाहिँ यसरी प्रदर्शन गर्नुभयो आफ्नो कलाले। यहाँहरू हामी सबैलाई प्रभावित पार्नुभयो। भाकाहरू लोकगीतमा चाहिँ छरिएका छन्, त्यसको चाहिँ समुचित व्यवस्थापन, समुचित संरक्षण र प्रवर्धन गर्न नसकेमा ती सब कुराहरू अब लोप हुँदै जाने क्रममा अघि बढिरहेको हामीले महसुस गरेका छौँ। बिना बाजा, बिना स्वर, बिना ताल, बिना उहाँले स्वतः स्फूर्त रूपमा चाहिँ यसरी गाएर हामीलाई सुनाइदिनु भयो कि हामीले चाहिँ ताजुब मानेर अचम्म लागेर चाहिँ यस्तो चाहिँ प्रतिभाहरूले कदर गर्नुपर्ने कुरामा ध्यान दिनुपर्ने रहेको छ। एक बेला जवान सङ्गीत शास्त्रीहरू खालि त्यो लोक सङ्गीतको तत्त्व, न त्यसमा बाजा थियो, न त्यसमा धुन थियो, न ताल थियो, खालि त्यो बिना तालको बिना उसको अलापको रूपमा चाहिँ त्यो स्वरहरू मात्रै, ध्वनिहरूलाई मात्रै उनीहरूले ग्रहण गरे। हामीलाई यति भए पुग्छ भनेर भने भन्दाखेरि कुरा के रहेछ भने उहाँले गरे जस्तै त्यो रफ चिजहरू चाहिँ वास्तवमा चाहिँ त्यो रफ सङ्गीत नै त्यो लोक उनीहरूले रेकर्ड पकाउँदाखेरि पनि त्यही एकरो बेतालको बिना तालको अलापको रूपमा मात्रै त्यो लोकगीतको धुनहरू मात्रै उनीहरूले कलेक्सन गरेको हामीले सुन्न पायौँ। अब यसै गरी यो पूर्वदेखि पश्चिमसम्मको सबै लोकगीतहरू हामीले चाहिँ यसरी सम्वर्धन गर्दै, सङ्कलन गर्दै र त्यसको प्रवर्धनमा पनि ध्यान दिएर चाहिँ त्यसलाई अझ बढी प्रसारित गर्न सक्ने, अझ बढी विस्तारित गर्न सक्ने कुराहरू गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। र हाम्रा वयोवृद्ध कलाकारहरूले उहाँहरूको आयु शतवार्षिक 100 वर्षको होस्, उहाँहरूबाट अब अझै यो पनि यस्तो कुराहरू चाहिँ हामीले पाउन सकौँ। र सबभन्दा ठुलो कुरा चाहिँ के हो भने उहाँहरू यहाँसम्म आएर यो मधुरिमा चौतारीमा आएर हामीले यसो गुण लाउनु भयो, त्यो गुण हामी कहिले पनि बिर्स्न सक्दैनौँ। र नवीन भाइलाई सबभन्दा धन्यवाद गर्छु जसले चाहिँ यो व्यवस्थापन गरेर उहाँहरूलाई यहाँसम्म ल्याउने कोसिस गर्नुभयो। र चौतारी मधुरिमा चौतारीले यस्तो आयोजना गरेर हामी सबैलाई लाभान्वित गरेको छ भन्ने मैले ठानेको छु। र यस प्रकारको प्रतिभाहरू, लुकेका प्रतिभाहरू, कुना काप्चाका प्रतिभाहरूलाई ल्याएर चौतारीले आफ्नो परिचय दिन सकोस् र यसका श्रोता आद्यताहरूलाई लाभान्वित गर्न सकोस्। र खास गरी उहाँहरूको चिजले चाहिँ मलाई के लाग्छ भने अहिले प्रदीपजीले पनि भन्नुभयो, बाल बालिका र नयाँ पुस्तालाई त यसले हुने गर्छ, तर सबभन्दा ठुलो फाइदा चाहिँ अन्वेषकहरूलाई, लोक सङ्गीतका अन्वेषकहरूलाई चाहिँ यसले ठुलो फाइदा हुन्छ। शोभा पनि हुनुहुन्थ्यो उहाँ र म जाँदाखेरि के भने रातभरि हामी सुतेनौँ, त्यो रात फर्लङ्ग चाहिँ त्यो लोकगीत सङ्कलनमै गऱ्यौँ। र त्यसमा चाहिँ खास गरेर उताको उसमा चाहिँ याने माया, म म्याग्दी बेनीलाई चाहिँ के भन्छु, याने मायाको देश भन्छु। याने मायाको उसमा चाहिँ हामीले जति सक्दो चाहिँ धेरै ऊ चाहिँ त्यसैमा कलेक्ट केन्द्रित भएर चाहिँ याने मायाहरू हामीले उ गऱ्यौँ। क्षेत्रमा चाहिँ सुनि माया चाहिँ ज्यादै प्रशस्त थियो, त्यसको पनि हामीले उ गऱ्यौँ। अब यस क्रममा चाहिँ अब यस्ता वृद्ध कलाकारहरू, स्रष्टाहरू जो जानकारहरू हुनुहुन्छ, उहाँहरूको सेकापछि हामीले केही पाउन सक्ने ऊ छैन, आशा नगरे हुन्छ। यहाँलाई धन्यवाद।